अभिभावक दिवस कार्यक्रमका आजका सभानायक सभापतिज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रा अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य व्यक्तित्वहरू र यहाँ उपस्थित अभिभावक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यस विद्यालयका सम्पूर्ण शिक्षक एवं शिक्षिकाजीहरू, साथै यहाँका कर्मचारी साथीहरू, सम्पूर्णमा प्रतापपुर गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई एकदमै हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार गर्नुहोस्। नमस्ते। आज मलाई यहाँ बसन्त पञ्चमीको शुभ अवसरमा सरस्वती पूजाको दिनमा आमन्त्रण गरेर यहाँ प्रमुख अतिथिको भूमिका निर्वाह गर्न निमन्त्रण गर्नुभएकोमा प्रतापपुर गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तौरमा पनि म हृदयदेखि नै यस विद्यालयप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै मैले के भन्न चाहन्छु भने हाम्रो जुन भोलिका कर्णधार यहाँ बच्चाहरू छन्, यिनै हुन् हाम्रो भोलिको भविष्य। र हामीले चाहे विद्यालयका सरहरू वा अभिभावक ज्यूहरू हुनुहुन्छ, हामी सबैको दुईटैको बराबर अधिकार हो। किनभने आज हामी यी बच्चाप्रति खेलवाड गर्छौँ भने भोलि पक्का हाम्रो बच्चाको भविष्य अन्धकारमा हुन्छ। त्यस कारणले हामी दुईटै मिलेर बच्चाको भविष्यलाई हेरेर भोलिको राम्रो बच्चाको रूपमा हाम्रो समाजमा ल्याउनको लागि हामीले त्यो शिक्षकको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र यसमा हामी सबैको दायित्व हुन्छ। सर्वप्रथम पहिलो पाठशाला हामीले घरलाई मानिएको छ। हामीले बच्चालाई घरमा जुन सिकाउँछौँ बच्चा सबभन्दा पहिला त्यही नै सिक्ने हुन्छ। त्यस कारणले हामी एउटा बच्चासँग अनुशासनमा रहेर अनुशासनको कुराहरू, राम्रा राम्रा कुराहरू हामी घरमा दियौँ भने पक्का त भोलिको दिन त्यो बच्चा त्यही नै सिक्या हुन्छ र भोलिको दिन उसलाई जसले पनि सम्मान गर्छ ऊ अनुशासन सिक्या हुन्छ, एक अर्काको कदर गर्न जाने हुन्छ। त्यस कारणले पहिलो पाठशाला हाम्रो घर नै हुन्छ। त्यस कारणले हाम्रो सबै अभिभावकहरूको दायित्व हो हामी बच्चालाई राम्रो र राम्रो कुराहरू सिकाऊँ, अनुशासनका कुराहरू सिकाऊँ, ताकि भोलि गएर यो बच्चा एउटा देशको राम्रो बच्चाको रूपमा स्थापित होस्। हाम्रो दुईजनाको सोच हुनुपर्छ। मात्र हामीले विद्यालयमा पठाएर हुँदैन, किनभने यहाँबाट पढेर जान्छ, अरू क्रियाकलाप घरमा गरेका हुन्छ। त्यस कारणले हामीले घरमा पनि त्यस्तै वातावरण मिलाइदियो भने भोलि पक्कै पनि यही विद्यालयका बच्चा धेरै राम्रो राम्रो पदमा पुगिसकेका पनि छन् र भविष्यमा पुग्ने पनि छन्। र म यस विद्यालयको जुन पहिलेको संरचना थियो, हाम्रो रोडको छेउमा विद्यालयको जुन अवस्था थियो, अहिले आएर विद्यालयले राम्रो प्रगति गरेर आज तपाईँको बच्चा आज यस्तो बिल्डिङमा राम्रो सम्पूर्ण बच्चाले पाउने सुख सुविधाहरू, आवश्यक सामग्रीहरू सम्पूर्ण यहाँ उपलब्ध छन्। यस्तै नै हामी राम्रोसँग आफ्नो बच्चा र विद्यालयप्रति माया गऱ्यो भने भविष्यमा यो क्षेत्रको राम्रो विद्यालयको रूपमा यो विद्यालय मैले देखिरहेको छु हुनेछ। यो मेरो पनि दृष्टिकोणमा त्यस्तो लागिरहेको छ। एक दिन यो प्रतापपुरकै एउटा भनौँ न यो क्षेत्रको नवलपरासीको प्रतापपुर क्षेत्रको एउटा राम्रो विद्यालयको रूपमा स्थापित हुनेवाला छ, मलाई त्यस्तै लाग्छ। र मैले पनि यस विद्यालयको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। भविष्यमा यो क्षेत्रको नमुना विद्यालय र राम्रो विद्यालयको रूपमा स्थापित होस्। मेरो पनि अग्रिम शुभकामना म दिन चाहन्छु यस विद्यालयलाई। दिन दुगुना रात चौगुनाको हिसाबमा प्रगति गरोस् शुभकामनाको साथ। फेरि मलाई दुई तिन ठाउँमा जानुपर्ने भएकोले म अघि नै पहिले समय लिएँ र म यहाँ आउनमा केही ढिला पनि भयो, त्यसमा सम्पूर्णमा म क्षमा प्रार्थी माग्न चाहन्छु। र पुनः कुनै कार्यक्रम यहाँ सञ्चालन गरेको खण्डमा, मलाई बोलाएको खण्डमा पुनः म हरेक कार्यक्रममा सहभागी हुने बाचाको साथ र तपाईँहरूले पुनः प्रतापपुर गाउँपालिकाबाट आफ्नो जुन अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएको छ अभिभावकजीहरू र तपाईँहरूलाई सम्पूर्णमा प्रतापपुर गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै हृदयदेखि स्वागत गर्दै र यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै र भोलिका यी बच्चा हाम्रो भोलि भविष्यका कर्णधार बच्चाहरूलाई सरस्वती माताले एकदमै धेरै धेरै शिक्षा र ज्ञान प्रदान गरून्। शुभकामना बच्चाहरूलाई पनि समेत गर्दै म आफ्नो दुई शब्द यहीँ गर्छु। बहुत सबैलाई नमस्कार, धन्यवाद।